देश संघीय ढाँचामा गएको 10 महिनापछि बल्ल कांग्रेस आफूलाई संघीय ढाँचामा ढाल्ने गृह कार्यमा छ। तैपनि यसमा सहमति जुटेको छैन। अबको नेतृत्व प्रणालीबारे कांग्रेसमा मतभेद छ। त्यसैले 4 दिन बित्दा पनि विधान संशोधन प्रस्ताव महासमिति बैठकमा पेश हुन सकेको छैन। बरु कांग्रेस महासमिति बैठक कामकुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै भएको छ। बैठकमा भाग लिन आएका कांग्रेस कार्यकर्ता हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर अभियानमा छन्। बैठकको तेस्रो दिनसम्म आइपुग्दा करिब 900 को हाराहारीमा महासमिति सदस्यहरूले हस्ताक्षर गरिसकेका छन्। देशको नेतृत्व गर्ने कांग्रेस बनाउने जुझारू अपेक्षा सहित कतिपय महासमिति सदस्य काठमाडौँ आएका छन्। तर यी कांग्रेस कार्यकर्ता देश धर्म निरपेक्ष भएर सबै चौपट भए जस्तो ठान्छन्।
हामी अहिले सभापतिलाई यो बुझाएर यहाँ यसको छलफल होस् यसको विषयमा भन्ने कुरा हामी अहिले राख्छौँ।
होइन, एउटा जनताको राजनीतिक स्वतन्त्रता, अर्को धार्मिक स्वतन्त्रता, अर्को आर्थिक स्वतन्त्रता, अर्को भएर मुक्तिबाट स्वतन्त्रता हो। त्यो धार्मिक स्वतन्त्रताले मिचेर चाहिँ बाहिर जान पाइँदैन। हाम्रो विधानमा चाहिँ धर्मनिरपेक्षता अथवा निरपेक्षता भन्ने राख्न पाइँदैन भन्ने पनि हाम्रो यो जोरदार आवाज हो।
धार्मिक मुद्दाको यो अभियानमा जिल्लाबाट आएका महासमिति सदस्य मात्र छैनन्। यो अभियानमा महामन्त्री शशाङ्क कोइरालादेखि केन्द्रीय सदस्यहरू शेखर कोइराला, शङ्कर भण्डारी र पुष्पा भूषाल जस्ता केन्द्रीय नेताहरूको सद्भाव छ। कतिपय कांग्रेस कार्यकर्ता चाहिँ हिन्दू राष्ट्र र राजतन्त्रको दूरी देखाउने कोसिसमा छन्।
राजा हो, हिजो हिन्दू धर्म मान्ने राजा यो देशमा थिए, तर राजाले मानेका कारण नेपाल हिन्दू राष्ट्र भएको होइन। यहाँका जनताहरू 95% सनातन ओमकार परिवारका नागरिकहरूले चाहिँ हिन्दू धर्मलाई अपनाएका थिए, त्यसकारण यो हिन्दू राष्ट्र भएको हो र अहिले पनि अपनाइरहेका छन्। त्यसैले कुनै पनि शासन व्यवस्था, तन्त्र या वाद परिवर्तन हुँदैमा मौलिकता र संस्कृति परिवर्तन हुँदैन भन्ने अभियानका साथ पनि हामी चाहिँ कांग्रेसको महासमिति बैठकमा यो मुद्दालाई बुलन्द गरिरहेका छौँ।
कांग्रेसको राजनैतिक प्रतिवेदन भन्छ, कांग्रेसकै नेतृत्वमा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली, धर्म निरपेक्षता जस्ता राजनैतिक उपलब्धिहरूलाई संस्थागत र सुदृढीकरण गर्नु नेपाली कांग्रेसको आजको मूल जिम्मेवारी हो। तर कांग्रेसले यही विषय आफ्ना कार्यकर्तालाई राम्ररी पढाउन सकेको छैन। देशलाई विकल्प दिने मुद्दामा होइन, धार्मिक विषयमा कांग्रेस नेता कार्यकर्ताको अनौठो विवाद छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सरोज थापाको रिपोर्ट।